नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति र देशमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पछिल्लो समय गठबन्धन बन्ने र भत्किने प्रक्रिया सुरु भएको छ। चुनाव भएको वर्ष दिन पुग्दा नपुग्दै प्रचण्डले गठबन्धन फेर्ने नाममा 3 पटक गठबन्धन फेरिसके। यस्तो किन भइरहेको छ? यो गठबन्धन फेरिनुको पछाडि अन्तर्राष्ट्रिय शक्तिको हात छ अथवा घरेलु राजनीतिकै कारण हो? राज संस्था फर्काउने र हिन्दू राष्ट्र फर्काउने एउटा अभियान अगाडि बढेको थियो। यो गठबन्धन र नेपालको राजनीतिक परिवर्तनले कतै ती ओझेलमा परेका त होइनन्? वास्तविकता के हो? कता जाँदैछ मुलुक? किन यस्तो हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापित गर्ने र हिन्दू राष्ट्र फर्काउने अभियानमा निरन्तर लाग्नुभएका एकजना अभियन्ता श्याम पाण्डेसँग हामी संवाद गर्दैछौँ। उहाँ पेसाले व्यवसायी पनि हुनुहुन्छ। व्यवसायका दुःख कष्टका बारेमा हामीले पटक पटक उहाँसँग संवाद गरेका छौँ। आज चाहिँ हामी राजनीतिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
यहाँसँग गएका अङ्कमा राज संस्था पुनर्स्थापित हुने र हिन्दू राष्ट्र फर्किने कडी के हुन सक्छन्, कसरी त्यो सम्भव छ भन्ने विषयमा कुराकानी गरिरहेको थियौँ।
हजुर
एकाएक नेपालको राजनीतिमा बदलाव देखियो।
हजुर हजुर
यो बदलावले यहाँहरूले उठाएको एजेन्डा ओझेलमा परेको जस्तो र त्यो अलिक कमजोर भएको जस्तो देखिएको छ सतहमा।
हजुर हजुर हजुर
वास्तवमा यो पछिल्लो राजनीतिक परिवर्तनले के साँच्चीकै यहाँहरूको अभियानमा धक्का पुगेको हो अथवा त्यो ओझेलमा परेको हो? राज संस्था पुनर्स्थापित गर्ने र हिन्दू राष्ट्र फर्काउने, मैले यहाँबाट सुरुवात गरेँ।
हजुर। यस्तो छ उमेशजी, अब यहाँले अहिले समसामयिक जनताको आवाज सोध्दै हुनुहुन्छ। यो मलाई के लागिरहेछ भन्दा अहिलेको यो जुन सरकार परिवर्तन छ, गठबन्धन परिवर्तन छ, यो चाहिँ घरेलु समस्या होइन, यो अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा भएको र मालिकले जुन जुन आदेश गरे त्यही अनुसारको पात्रहरूले भूमिका निभाउने हो।
गठबन्धन परिवर्तन
फिल्ममा जस्तै डाइरेक्टरले जुन जुन त यो गर भन्दा त्यही गर्ने, अब यता फर्किए भन्दा त्यतै फर्किने, त्यो खालको नेपालका राजनीतिक व्यक्तिहरूको नेतृत्वहरूको चरित्र छ। त्यो भूमिका यिनीहरूले निर्वाह गरेका मात्रै हुन् मेरो विचारमा। अब किन भन्दा नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको बारेमा सोच्न सकिन्छ भनेर एउटा बोलिरहेको अवस्थामा त्यसलाई पनि इस्यु बनाइएको छ। प्रधानमन्त्री प्रचण्डले त्यसलाई पनि इस्यु बनाएका छन्। भनेपछि यहाँ सिधै स्पष्ट रूपमा बुझिन्छ कि हिन्दू राष्ट्र हिजो हटाएर धार्मिक निरपेक्ष राष्ट्र जसले बनायो, जुन मुलुकले बनायो, उसकै नेतृत्वमा अहिले यो सरकार बनाइएको छ जस्तो मलाई लाग्छ।
भन्नाले यहाँले त इन्डो पश्चिमातिर सङ्केत गर्नुभयो, पश्चिमातिर अझ
इन्डो पनि नभनौँ, इन्डो अहिले हिन्दू राष्ट्र खोजिरहेछ।
इन्डो त हिन्दू राष्ट्र खोजिरहेछ यहाँले।
पश्चिमाको चलखेल देख्छु मैले भन्न त।
तर तपाईँले भनेको कुरामा ठ्याक्कै विश्वास गरिहाल्ने आधार पनि त देखिँदैन नि, किनभने यहाँ त चाइनातिर सङ्केत गरिएको छ, उत्तरी छिमेकीलाई सङ्केत गरिएको छ। काङ्ग्रेस माओवादी अथवा प्रचण्ड शेरबहादुरको गठबन्धन तोडेर केपी प्रचण्डको गठबन्धन बनाउने र कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनका लागि चीनले सक्रियतापूर्वक भूमिका खेल्यो र यो गठबन्धन, पुरानो गठबन्धन भत्कियो, नयाँ गठबन्धन बन्यो भन्ने भाष्यहरू सुनिराखेका छ। राजदूतहरूको दौडादौड पनि देखिएको थियो। तपाईँले भनेको कुरा चाहिँ फेरि मिल्ने अर्कोतिर गयो।
यस्तो छ उमेशजी, यहाँले कसरी बुझ्नु भएको छ, नेपालमा कम्युनिस्ट नामका मात्रै छन्, चाइनाले पनि बुझेको छ। यहाँ कम्युनिस्ट नै छैन। यहाँ भनेको अब होइन, यहाँ कम्युनिस्ट छैन, नामको मात्रै कम्युनिस्ट हो।
तर नहुनु मामा भन्दा के मामा जाति भन्छन् नि,
यहाँ कसले कम्युनिस्टको विचार कुन चाहिँ पार्टीले बोकेको छ? यिनीहरू के गर्ने भनेर आएको थिए हिजो। अहिले त साम्राज्यवादी शैलीमा छन् यिनीहरू त, पैसा कमाऊ, खाऊ, शासन गर। जनतालाई त अहिलेका यो सत्तामा रहनेहरूलाई जनतालाई प्राथमिकतामै छैन, कसैको पनि छैन। त्यसले गर्दा यो नाम चाहिँ चाइनातिर दिए पनि यो काम चाहिँ चाइनिजको होइन। किन कम्युनिस्टलाई मिलाउँदा के त्यसो भने त रवि पनि त कम्युनिस्ट हुनु पऱ्यो नि त। ल कम्युनिस्टहरूलाई एक खेमामा लैजाने भन्ने चाइनाकै पोलिसी रहेछ भने त भनेपछि रवि पनि कम्युनिस्ट हो त कि मिले हो त, या चाहिँ सत्तामा लिप्त भएर गएका हुन्, केही त हुनु पऱ्यो नि त।
के हो त वास्तविकता? के पश्चिमाले के चाह्यो यो?
यो मलाई के लाग्छ भन्दा अब यो पश्चिमा शक्तिले दुईवटा कुरा छ। म अब रवि लामिछानेकै कुराबाट गर्छु, अनि पश्चिमातिर एकछिनमा जाउँला। जस्तै मैले रवि लामिछाने जब उदाए, मैले मेरो नजरमा हेर्ने दृष्टिकोण भनेको प्रचण्डको कान्छो भाइ, प्रचण्डको अब्सेन्टमा उपस्थिति नहुँदा प्रचण्डले तलमाथि गर्दा त्यही मुद्दा बोक्ने अर्को कान्छो भाइको रूपमा रवि लामिछानेलाई उदाइएको छ। यहाँ रवि लामिछानेलाई एउटा पार्टीको रूपमा स्थापित गरिएको छ। किन भन्दा म पनि रविको समर्थनमा हिँडेका मान्छे। केही समय रवि जस्ता युवाहरू आउनुपर्छ, देश विकास गर्छन् भने गर्न दिनुपर्छ भन्नेमा अहिले पनि छु म। आज पनि म रियलमा भन्दा अरू पार्टीभन्दा तै मैले रविले काम गरिदिए हुन्थ्यो भन्नेमा म पनि छु। तर यहाँ समस्या के भन्दा, यहाँ के भइदियो भन्दा रवि पनि हिजो काङ्ग्रेसको एकजना मन्त्री पूर्व सांसदले अहिले पूर्व मन्त्रीज्यूले बोल्नु भएको छ नि, एक वर्षमा प्रचण्ड त 13 पटक गठबन्धन चेन्ज गर्ने,
होइन, 5 वर्ष यदि प्रचण्ड प्रधानमन्त्री हुने हो भने 13 पटक प्रचण्डले 13 पटक गठबन्धन गर्नु हुँदो रहेछ अहिलेको यो स्पिड हेर्दाखेरि,
5 वर्ष, 5 वर्षमा 5 वर्षमा अहिलेको स्पिड हेर्दा 13 पटक गठबन्धन चेन्ज गर्छन् भनेर एउटा वक्तव्य दिनुभएको छ रमेश लेखकजीले।
रमेश लेखकले भने।
मलाई नि के लाग्छ भन्दा सेम कन्डिसनमा यहाँले हेर्नुहोला, रविजी पनि 13 पटक गर्नुहुन्छ। रविजी पनि, प्रचण्डजी भोलि यतातिर आउनु होला, फेरि आएर बन्नु होला, तर रविजी पनि फेरि मलाई गृहमन्त्री चाहियो भनेर आउनुहुन्छ भनेपछि उहाँहरूमा केही भिन्नता छैन। उहाँहरू दुइटै मिठा, प्रचण्डजी पनि मिठा मिठा आवाजहरू, मिठा मिठा तपाईँका जनतालाई सपना बाँडेरै आएको हो। अहिले यो भुल्नु हुँदैन जनताले। घाँस बाँस कपास जनतालाई समृद्धि स्विजरल्यान्ड 10 वर्षमा बनाउँछौँ भनेरै आएका यिनीहरू यही भुलभुलैमा लाएर जनताले धोका खाए। आज रविजी पनि त्यही भनेरै आएका छन् होइन। तर उद्देश्य दुईटाको एउटै छ। तर यहाँ देशले नेता राम्रो पाएन भन्ने हाम्रो चिन्ता हो। हामी यहाँ रविको पनि विरोधी होइन, रियलमा भन्दा प्रचण्डको पनि होइन, एमालेको पनि होइन, काङ्ग्रेसको पनि, कसैको पनि विरोधी होइन। हामी समृद्धि कसैले गरोस्, देशमा समृद्धि आओस्, व्यापारको व्यापारी गर्ने अवस्था छैन, त्यसलाई सम्बोधन गरून् भन्ने हामी चाहने हो। तर यहाँ त कस्तो भइदियो भन्दा हजारौँ हजार जनताहरू आएर हजुरको यहाँ आन्दोलन गरिरहेछन्, यो मिटर ब्याजीको सहकारी पीडितको आन्दोलन गरिरहेको अवस्थामा यतातिरको सम्बोधन यहाँ एउटा एक दिन पनि मिटिङ छैन। यो विषयलाई सम्बोधन गर्नलाई एक दिनको कुरा छोडिदिनुहोस्, एक दिनको एक मिनट पनि यिनीहरू बिचमा बसेर यिनीहरूलाई कसरी सल्युसन दिने भनेर सम्बोधन कसैले गरेको छैन। सत्ता कसरी उ गर्ने, कसरी मन्त्री बन्ने भन्ने बाहेक आफू बन्न आएका मात्रै छन् यहाँ। कसैसँग आशा राख्नु भनेको त्यो चाहिँ हामी आफै मूर्ख बन्नु हो।
अब तपाईँले अघि भन्नुभयो नि यो पश्चिमाको चाल हो यो गठबन्धन भत्काउने भनेर।
हजुर,
नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा पश्चिमाका प्रिय पात्रका रूपमा चिनिन्थे। नेपालको कोही विश्वासिलो व्यक्ति हो भने शेरबहादुर देउबा हो पश्चिमाको भनेर शेरबहादुरले आरोप खेपिरहेको थिए। एमसिसीको पक्षमा उभिने उनी नै थिए। हुन त कम्युनिस्टहरूले पनि बाहिर नारा जुलुस गरे, भित्र एमसिसीमा मतदान गरेकै हुन्। अब कसरी मिल्यो त कुरा यहाँ? अब पश्चिमाको शेरबहादुरको दाहिना पश्चिमा हुने, अनि शेरबहादुरलाई गठबन्धनबाट फ्याँकेर फेरि पश्चिमाले कम्युनिस्टहरू मिलाइदिने र अर्को गठबन्धन बनाउने, मिल्यो र कुरो?
यसो हुन्छ। अब यहाँले स्पष्ट बुझ्नु होला, न माधव नेपाल चाइनाको नजिकको मान्छे हो, न केपी ओली नजिकका हुन्। अब यिनीहरू न कसैका हुन त राजनीतिमा कोही शत्रु हुँदैन, कोही मित्र हुँदैन भन्छन्।
शत्रु र मित्र हुँदैन।
अवसर अनुसार समय अनुसार यिनीहरूले सम्बन्ध पनि विस्तार गर्छन्। तर मलाई के लाग्छ भन्दा हिजो प्रचण्डजीको एउटा वक्तव्यले, किन भन्दा काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डामा पनि अब पुनर्विचार गर्न सकिन्छ भन्नेले पनि मलाई छोयो भन्ने जस्तो दिएको कारणले यो त पश्चिमासँग जोडियो नि त। चाइनाले नेपाल हिन्दू राष्ट्र नहोस् भन्ने त चाह छैन, अहिलेसम्म त्यस्तो सुनिया छैन।
हजुर।
हो, घुमाउरो तरिकाले बुझ्दाखेरिमा त्यस्तो अर्थ लाग्छ, यसरी बुझ्न सकिन्छ।
अब यो प्रचण्डको चरित्र हेर्दाखेरि गएको 79को चुनाव अगाडि उनी काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडे, चुनाव सकिए लगत्तै केपी ओलीसँग गठबन्धन गरेर प्रधानमन्त्री बने, 1-2 महिना नबित्दै फेरि केपीलाई छोडेर शेरबहादुर देउबा कहाँ आए। अहिले फेरि एक वर्ष पुग्दा नपुग्दै शेरबहादुरलाई छोडेर फेरि केपी हिजो जुन गठबन्धन थियो पुस 10 अगाडि फेरि त्यहीँ फर्के। प्रचण्डको यो चरित्रले के चित्रित गर्छ? उनी के चाहन्छन्? हिजो के कारण उनले केपी ओलीलाई छोडेर शेरबहादुर समाए, फेरि आज शेरबहादुर छोडेर फेरि केपी ओली समाए? यो अनुहार उही छ, पार्टी उही छ, प्रवृत्ति उही छ, तर उनको यो चाहिँ अब यसलाई हामीले डाइनामिक गतिशील भन्ने कि यसलाई के भनेर चिन्ने?
होइन, यस्तो हुन्छ उमेशजी, अब विकास चाहने भए त्यही गठबन्धनमा बसेर पनि गर्न सकिन्थ्यो। सिधै कुरा छ त यहाँ।
विकास चाहने कुनै प्रधानमन्त्रीलाई काङ्ग्रेसले हटाउनु त गएको थिएन। विकास चाहेको भए त त्यहीँ पनि बसेर गर्न सकिन्थ्यो नि। डाइनामिक भनेको कुर्सी। अब मेरो 2 वर्ष मेरो कार्यकाल सकिने बित्तिकै अब काङ्ग्रेसले महाधिवेशनले यस्तो यस्तो निर्णय गर्यो, अब मैले अब त्यसपछिको यिनीहरूको 5 वर्षमा 1 वर्ष माधव नेपाललाई, 2 वर्ष शेरबहादुरलाई दिने उसमा अब मैले यो छोड्नुपर्छ भनेपछि उनी पहिल्यै पहिल्यै चाहिँ अब केपी ओलीजीतिर मिल्न गए। किन भन्दा यो उनी केही चाहने होइन, कुर्सी चाहने मान्छे हुन्।
अब देउबासँग झगडा गर्दा केपी, केपीसँग झगडा गर्दा देउबा, कहिले यता कहिले उता, अनि यो काङ्ग्रेस र एमाले यति गैर जिम्मेवार काम किन गरिरहेछन् कि प्रचण्डको चरित्र त केपीले पनि राम्रै बुझेका छन्, देउबाले पनि राम्रै बुझेका छन्। उता रिसाए यता साथ दिने, यता रिसाए उता साथ दिने, गल्ती काङ्ग्रेस र एमालेको होइन, किन बोकिराख्नु पर्ने बाध्यता छ यिनीहरूले प्रचण्डलाई?
यस्तो छ। अब यहाँले यो यसलाई एकदम रेकर्डेड यहाँ छ, त्यसै पनि हुन्छ, हेर्दै जानु होला। अबको 2-4 महिना 6 महिनाभित्र म्याक्सिमम भनेको 4-5 महिना 6 महिनाभित्र अब बन्ने प्रधानमन्त्री भनेको माधव नेपाल।
कसरी?
अब म तपाईँलाई प्रस्ट्याइदिन्छु।
एकदम
किन पस्टाइदिन्छु भन्दा काङ्ग्रेसले सिधै गएर केपी ओलीलाई पनि समर्थन गर्दैन। केपी ओली चाहन्छन् अब प्रचण्डलाई आउट गर्नलाई मलाई समर्थन गरिदियो भन्ने उनको चाहना आजैबाट छ, हिजैबाट छ, तर काङ्ग्रेसले त्यो गर्दैन।
काङ्ग्रेसले समर्थन गरिदियोस् भन्ने
शेरबहादुर चाहन्छन् यो प्रचण्डलाई यो झिकझिक राखिराख्न भन्दा, यो अस्थिर एउटालाई राखिराख्न भन्दा यिनीहरूलाई दङ्ग्ल्याउँछन्। यो अब तपाईँको रवि लामिछानेले त्यस्तै विभिन्न पार्टीको गठबन्धन छ नि त अहिले कम्युनिस्टतिर, त्यो लास्टमा के हुन्छ भन्दा बरु काङ्ग्रेसले पनि एउटा तुरुप फाल्छ, प्रचण्ड के अरे माधव नेपाल भयो भने हामी स्वीकार्छौँ भनेर। एमाले पनि माधव नेपाललाई अगाडि सार्न सक्छ ढिलो चाँडो।
भने प्रचण्डलाई घर न घाटको बनाइदिन्छन्।
प्रचण्ड रवि लामिछाने भनेको अब हेर्नु होला 5-6 महिनापछि घर न घाटको हुन्छन्।
तपाईँलाई के तथ्य र के सङ्केतका आधारमा यो भन्दै हुनुहुन्छ?
अब यस्तो छ, अब माधव नेपालजीलाई किन गर्छन् यिनीहरूले भन्दा अब केपी ओलीको चाहना शेरबहादुरजी आएर अहिले पनि मलाई बरु यो प्रचण्ड रवि सबैलाई हटाइदिएर मलाई समर्थन गरिदिएदेखि 50-50 बाँडेर मलाई गरिदिए हुन्थ्यो भन्ने उनको चाहना छ। शेरबहादुरको अब यो झिना मसिना पार्टीले धेरै अब हिजोकै निर्णयले बताइरहेछ, तपाईँको यो सानो पार्टीहरूले धेरै खेल खेले, हामी ठुल्ठुला पार्टीहरूलाई एमाले यो दिएछ भन्ने यता आएर बार्गेनिङ गर्ने, काङ्ग्रेसले मलाई प्रधानमन्त्री अफर गरेछ भन्ने अर्कोतिर गएर गृहमन्त्री बार्गेनिङ गर्ने, त्यो कारणले गर्दा यो अब यो ठुला दल यसो हामीले सरसर्ती हेर्दा ठुला दलहरू मिल्ने सङ्केत देखिया छ।
तर यो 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 बिचमा चाहिँ तपाईँले भने जस्तो काङ्ग्रेसले एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीको अफर गर्दा पनि देउबाले नमानेको र पछिल्लो चरणमा देउबाले केपीलाई प्रधानमन्त्रीको अफर गर्दा फेरि केपी उतै गएको पनि देखियो।
हजुर,
यो यिनीहरूले किन एक ठाउँमा आउन सकेका छैनन्? काङ्ग्रेस र एमाले एक ठाउँमा आउन केले रोकेका छ? बुझेका छन् दुइटैले, प्रचण्डका कारण यो देशको राजनीति अस्थिर बनाएको छ भन्ने दुवैलाई थाहा छ। तर 32 सिटको प्रचण्डले 89 सिटको काङ्ग्रेस र 79 सिटको एमालेलाई पुरा उठ भने उठ, बस भने बस बनाएका छन्।
यस्तो छ उमेशजी, एउटा अहिले देशभरि नै देश तथा विदेशमा रहने बिचमा धेरै अहिलेको चर्चाको विषय के छ भन्दा एमाले जस्तो ठुलो पार्टीले दुई चारजना मन्त्रालय मन्त्रीहरू पनि नयाँ नयाँ क्यारेक्टरका मन्त्रीहरू, नयाँ फेस, नयाँ मन्त्री पनि रोजेर छैन, मालदार मन्त्रालय पनि छैन, एउटा सामान्य रूपमा उनीहरूले औपचारिक रूपमा अहिले प्रचण्डलाई समर्थन दिने भन्दा पनि अब 2-4 महिनालाई हो, यसलाई ठिकै छ नयाँ चेहरालाई बनाइदिउँ भनेर पठाए जस्तो मलाई लाग्छ।
मालदार मन्त्रालय पनि छैन, औपचारिकता भने यो गठबन्धनबाट एमाले पनि खुसी छैन
होइन, छैन, यो एमाले कसरी खुसी हुन्छ, यो त बाध्यता हो। एमाले कमसेकम यो प्रचण्डलाई अस्थिर बनाएर अब फ्याँक्ने अन्तिम चरणमा छ यो। अब यता पनि भएन उता पनि भएन। अब यहाँले हेर्नु न, सिधै हेर्नु होला, प्रचण्डले हिजो त घुर्क्याएर एमालेलाई घुर्क्याएर काङ्ग्रेसमा आउने बाटो काङ्ग्रेसले त क्लोज गरिदियो त सधैँको लागि, निर्णय नै गरिसक्यो
भने हिजो रमेश लेखकले एउटा भन्थे नि, धोका पाएकाहरू एक दिन एक ठाउँमा आयो भने के गर्नुहुन्छ प्रचण्डजी भनेर।
हो। के हुन्छ हो भनेपछि अब काङ्ग्रेससँग आउने बाटो प्रचण्डको बन्द हुने बित्तिकै यहाँले आफै भन्नु केपी ओलीले त के एउटा नचाउने भन्छ नि, जसरी नचाए त्यसरी नाच्नु पर्यो नि त।
भनेपछि केपी ओली,
2 महिना टिक्दैनन्, 2 महिना प्रचण्ड अब केपी ओलीको उसमा त्यसको त्यो गठबन्धनको प्रमुख त केपी ओली हो, उनले जतिखेर चाहे पनि ढल्छ सरकार।
तर फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने, एउटै कम्युनिस्ट बनाउने, वामपन्थी वाम सबै वाम एकै ठाउँ र त्यसपछि कम्युनिस्ट पार्टी नै एउटै बनाउने अभियानमा लागेका छन् भन्ने पनि त बाहिर चर्चा छ।
होइन, ल त्यो पनि माने मैले, कम्युनिस्ट पार्टी एकै ठाउँमा बनाउनको लागि यो गठबन्धन हो भने अब रवि पनि कम्युनिस्टमा जाने त भनेपछि यही त बुझ्यो।
यो गठबन्धनलाई कम्युनिस्टको वाम एकतामा एक ठाउँमा लैजाने हो भने रवि लामिछाने जालन जाने,
तर शेरबहादुर देउवा फेरि भ्याकुताको धार्नी पुर्याउन लागिरहेछन् नि त। तपाईँको बुढा नीलकण्ठमा मधेस केन्द्रित दल रेशम चौधरी लगायतलाई बोलाएर उनले सल्लाह गरिरहेछन्। उनले चाहिँ के खोजेका छन्, के चाहन्छन्? प्रचण्डलाई विश्वासको मतै नदिएर यही विश्वासको मत लिने बेला नै प्रचण्डलाई ठेगान लाउने अभियानमा लागि हुन् शेरबहादुर
अनि त्यो पनि सम्भावना छ। त्यो बिचमा पनि धेरै धेरै खालको, किन भन्दा एउटा मान्छेले धेरै बार्गेनिङ गर्न थालेपछि एउटा वेश्या महिलाहरूले गर्छन् नि अब विभिन्न बार्गेनिङ, त्यो खालको चरित्र प्रचण्डजीले गर्ने बित्तिकै अब यो काङ्ग्रेस चाहिँ अत्यन्तै रुष्ट देखिया छ अहिले। अब हुनसक्छ केपी ओली पनि अब यसलाई मिलेर यिनीहरू दुइटाको बिचमा टेलिफोन संवाद भएर पनि यसलाई अब सिद्ध्याइदिउँ भनेर लाग्या पनि हुनसक्छ,
भने काङ्ग्रेस र एमालेको भित्री सहमतिमै प्रचण्डलाई
मिल्न सक्छन्, मिल्न सक्छन्, त्यो पनि मिल्न सक्छन्। तर दुवैजनाले दुवैजनालाई विश्वास गरेनन् भने मैले भने नि त तेस्रो पात्र भनेको माधव नेपाललाई प्रधानमन्त्रीमा राखेर यी दुईटा मिलेर 5 वर्ष जाने सम्भावना पनि हुन्छ।
माधव नेपाल। तर शेरबहादुर देउवाले यस्तो धोका त प्रचण्डबाट अहिले मात्रै होइन, पटक पटक खाएका छन्। धोका खाँदा बित्तिकै आलो घाउमा रिस उठ्छ, झोक चल्छ, तर फेरि प्रचण्डले फकायो भने त शेरबहादुर फकिहाल्छ नि त। यस्तो त हामीले विगतमा देखिरहेको छौँ, काङ्ग्रेसलाई त प्रचण्डले पटक पटक धोका दिए, यो मात्रै धोका होइन नि।
यस्तो हुन्छ, अब
भोलि शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् म सहयोग गर्छु भनेपछि त शेरबहादुर फेरि लालक लुलुक परिहाल्छ नि त प्रचण्डसँग।
यसो हुन्छ, अब अबको यस्तो छ।
विगत हेरौँ न सर।
अब यहाँले राम्रो कुरा उठाउनु भयो। अबको प्रचण्डसँगको अप्सन भनेको शेरबहादुरजी तपाईँ मलाई बनाउनुहोस् भन्न गयो, अब तपाईँ बन्नुहोस् चाहिँ भन्न सक्छन् है,
अनि त्यति बेला त फेरि शेरबहादुर गइहाल्छ, अनि फेरि शेरबहादुरकै सरकार प्रचण्डले ढालिदिन्छन् फेरि।
होइन होइन भन्न खोजेको ढाल्ने कुरा आफ्नो ठाउँमा छ, त्यो चाहिँ भन्ने अधिकार प्रचण्डलाई छ, राजनीति हो। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन आयो भने त पायो नि त,
तर शेरबहादुर बनिदिन्छन् कि बनिदिन्छन् त्यति बेला?
त्यो एउटा कुरा छ। अब हेर्दै जाउँ, अब यो नेपालको आन्तरिक मात्रै मामिला छैन, यो बाह्य पनि मामिला हो। अब यसमा मिलाइदिने या यो भेटघाट गराइदिने हामीले धेरै मिडियाहरूबाट सुनिरहेछौँ, यो अन्तर्राष्ट्रिय पनि खेल छ। तर जे होस् हामी शुभकामना दिउँ, राम्रो होस् होइन, अस्थिरता नहोस्, देशमा विकास होस् भन्ने हामी हाम्रो कामना जुनसुकैलाई, रविजीलाई, प्रचण्डजीलाई, सबैलाई हामीले दिनुपर्छ।
अब प्रचण्ड घर न घाटको हुने कुरा त यहाँले भन्नुभयो।
हजुर हजुर।
रवि लामिछाने चाहिँ गत साल गृहमन्त्री भए, नागरिकताको काण्डमा उनी पद छोडे, सांसद छोडे, फेरि निर्वाचित भएर आए। उनले त्यति बेला बडो बोलेका छन्, गठबन्धन महागठबन्धन गर हाम्रा विरुद्धमा, मिसन 84 पर्खेर बसेका छौँ, काङ्ग्रेस एमाले माओवादी सबै एउटै हो, तिमीहरूको अनुहार मात्रै फरक हो, पार्टी एउटै हो भनेर उनले बडो निर्मम ढङ्गले भनेका थिए। वर्ष दिन पुग्दा नपुग्दै फेरि मलाई त्यही केटी चाहिन्छ भने जसरी मलाई गृह मन्त्रालय नै चाहिन्छ भनेर कुर्सीमा पुग्नुको कारण चाहिँ के छ रवि लामिछाने यति मरिहत्ते गर्नु? उनले त जनमत पनि त्यो होइन, सत्तामा जाऊ पनि भने होइन जनताले।
यस्तो छ उमेशजी, रविजीले एउटा ब्लाइन्डर मिस्टेक के गर्नुभएको छ भने मेरो विचारमा है, अब उहाँको नजरमा त उहाँ राइट हुनुहुन्छ, जानी जानी कसैले मिस्टेक गर्दैन। म जनताको नजरबाट हेर्दाखेरिमा हाम्रो जुन सर्कल छ यसो बुझ्दा उहाँले के मिस्टेक गर्नुभयो भन्दा उहाँसँग दुईवटा अप्सन थियो। एउटा सरकारमा नगएर मिसन 84 भन्नुभएको थियो, त्यति बेला चाहिँ उहाँ सङ्गठन विस्तारमा राम्रोसँग लाएर बहुमत ल्याएर सरकारमा जाने, नम्बर 1। नम्बर 2 के थियो, उहाँमाथि आरोप लागेको छ, नागरिकताको पासपोर्टको आरोप छ अनि सहकारी ठगीको आरोप छ।
अहिले त सहकारीकै आरोप छ।
उहाँ चाहिँ आफू सरकारमा नगएर, दुईवटा अप्सन थियो उहाँसँग, आफू सरकारमा नगएर बरु आफ्नो ठाउँमा चाहिँ स्वर्णिम वाग्लेलाई या एबिसी अर्को सोभिता गौतम लगायतका चारैजनालाई पठाइदिए पनि ल आफ्नो मन्त्रालयमा आफै जानुपर्छ भन्ने छैन नि त, आफूलाई आरोप लाग्छ, पार्टी सभापति नगइदिएर उहाँले चाहिँ मलाई यस्तो यस्तो आरोप लागेको कारणले यो पुष्टि नहुँदासम्म म नगएर मेरो पार्टीका फल्ना फल्नालाई पठाउँछु भनेको भए उहाँमाथि विश्वास अझै बढेर आउँथ्यो जनताको। उहाँले यो दुईवटा ठुलो मिस्टेक गर्नुभएको छ। तेस्रो मिस्टेक के छ भन्दा उहाँ जहिले पनि गृहमन्त्री नै चाहिने अनि मन्त्री नै चाहिने, आफै जानुपर्ने अनि त्यो खालको चरित्र उहाँले जसरी जसो प्रचण्डको जुन मार्गमा हिँडिरहेछन् त्यही मार्गमा हिँड्दाखेरिमा यो चाहिँ यो सत्तामा लिप्त मान्छे हिजो जसरी माओवादीले द्वन्द्वकालमा मिठा मिठा सपना बाँडेर जनतालाई भुलाएर अनि सरकारमा आयो, त्यस्तै चरित्र रविले गर्छन् कि भन्ने पनि देखिया छ। तर आशा राखौँ, अहिले काम गर्ने ठाउँमा पुगेँ भने म गरेर देखाउँछु भनेको थियो, त्यो पनि एउटा हेर्ने ठाउँ बाँकी छ।
राम्रो काम गर्यो भने त मान्नु पर्यो नि।
तर उहाँले पहिलो कार्यकालमा पनि गृह मन्त्रालय नै खोज्नुभयो। त्यति बेला नागरिकताको विषयमा उहाँमाथि आरोप थियो, सर्वोच्चले पछि एउटा फैसला पनि गर्यो। अहिले चाहिँ उहाँमाथि सहकारी ठगेको आरोप छ, अहिले पनि गृह मन्त्रालय रोजिरहनु भएको छ। हामीलाई शङ्काको सुविधा लिने ठाउँ छ कि छैन?
होइन, यही त भने मैले, यही त भने, प्रमाण नष्ट त कसरी हुन्छ?
प्रमाण नष्ट पार्न अथवा आफू जोगिन?
यहाँ कसैले हुनेवाला छैन गृहमन्त्रीले चाहेर पनि। किन भन्दा यत्रा राजनीतिक दलहरू छन्, जनता छन्, त्यही पुलिसभित्र पनि कति सबै बिकाउ हुँदैनन्, सबै निर्देशनमा जाने र प्रमाण नष्ट गर्ने पहिलाको समय होइन यो। तर आफू रहँदासम्म आफ्नो अनुकूल चाहिँ बनाउन मिल्छ, अलिकता लम्ब्याउन मिल्छ, आफ्नो अनुकूलमा फैसला गराउन मिल्छ भन्ने प्रयास हुनसक्छ। तर उहाँले त्यो मन्त्रालयमै नगएर, मैले अघि भनिसकेँ नि, उहाँ मन्त्री नै नभएर अरू चारजनालाई आफ्नो पार्टीबाट पठाएर आफू सङ्गठनमा लाग्नुपर्ने, उहाँले त्यो गल्ती गर्नुभएको छ।
उहाँले चाहिँ जनताको लागि गर्नुभएको रहेछ कि आफ्नो लागि गर्नुभएको रहेछ राजनीति? र अर्को कुरा, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको अनुहार हेरेर जनता आजित थिए।
हजुर,
सत्ताका लागि यिनीहरू के समेत गर्न बाँकी राखेर यिनीहरू जे पनि गरे। आज रवि लामिछाने पनि त्यही बाटोमा हुनुहुन्छ। उहाँको अनुहारमा प्रचण्ड देखिन्छन्, उहाँको अनुहारमा देउबा देखिन्छन्, उहाँको अनुहारमा ओली देखिन्छन्। कांग्रेस, एमाले, माओवादीले जे गरे रासपा नि त्यही गरिरहेछ। भनेपछि रासपा रासपा भन्दै पछि लागेका लाखौँ युवाहरू अथवा लाखौँ मतदाता जसले 12-13 लाख मत दिएर रवि लामिछानेको पार्टीलाई 21-22 सिट दिएर पठाए, उनीहरूको भविष्यमाथि रवि लामिछानेले खेलवाड गरिरहेछन्। अब यी पनि काङ्ग्रेसकै बाटोमा, एमालेकै बाटोमा, माओवादीकै बाटोमा, देउबाकै बाटोमा, ओलीकै बाटोमा, प्रचण्डकै बाटोमा हिँडे भने रवि लामिछानेले लाखौँ युवालाई, लाखौँ जनतालाई धोका दिएको ठहर्दैन
यस्तो छ उमेशजी, मेरो विचारमा, मैले मेरो मात्रै कुरा गर्न सक्छु। मेरो विचारमा रविजी कुनै मिसनमा आउनु भएको छ, उहाँ मिसनमै नेपाल फर्किनुभयो, मिसनमै उहाँले टेलिभिजनमा आउनुभयो, त्यहाँबाट नाम कमाउनु भयो, आइसकेपछि उहाँ एउटा पार्टीमा जानुभयो, उहाँ मिसनमा हिँड्नु भएको छ। तर उहाँको पछाडिका सेकेन्ड लेयरका जुन नेताहरू छन् उनीहरू निर्दोष छन्, उनीहरू कुनै मिसनमा छैनन् र उनीहरूले चाल पाइरहेछन्। यो अब के हुन्छ भन्दा उनीहरूले बिस्तारै बुझ्दैछन् आफ्नो सभापतिको क्यारेक्टर्स। किन भन्दा अहिले म रविको विरोधी होइन, फेरि यो भनेर यो उहाँको शुभचिन्तक भएर मैले यो कुरा गर्दैछु। उहाँ अहिले कुनै पनि कन्डिसनमा आफू सरकारमा नगएर आफू सङ्गठनमा लागेर चारजना पार्टीले प्रचण्डले दिएको थियो भने चारजना पठाइदिए भइहाल्यो त।
भने उहाँले पार्टी किन खोल्नु भयो
अब यो कम्युनिस्टको एकता, कम्युनिस्टलाई चाइनाले मिलाउन लागिरहेछ भन्ने जुन हल्ला छ, के उहाँ पनि कम्युनिस्ट हो त मिल्न गएको? भनेपछि जनताले त उहाँलाई यो काङ्ग्रेसले पनि राम्रो गरेन, एमाले पनि राम्रो गरेन, माओवादीले पनि राम्रो गरेन, यसको एउटा पीडाले, यसको जनताले आफू सबैको आत्माबाट पीडा भइसकेपछि रासपालाई भोट दिएर यसलाई यो आफ्नैमा एउटा रासपा छुट्टै पार्टी होस्, कसैसँग गठबन्धन नगरेर, भोलि हिजै यिनीहरूले गाली गरेका थिए, गठबन्धनमा गएर जोसँग मिल्यो त्यस्तै भइन्छ, काम गर्न पाइँदैन यिनीहरूलाई, अब एउटै मन्त्रालयमा भएकोलाई आफूले काम कारवाही गर्न पाइएन भन्ने मान्छे आज त्यो ठाउँमा जानु भनेको उहाँ, मैले अघि भनिसकेँ नि, उहाँ र प्रचण्डजीमा केही फरक छैन।
भने उहाँले पार्टी किन खोल्नु भएको रहेछ, नेता किन बन्नु भएको रहेछ भन्ने कुरा बिस्तारै खुल्दै गएको हो।
हजुर,
उहाँले सबै कुराको स्वाद आफूले लिनको लागि पार्टीलाई प्राइभेट कम्पनी बनाउन खोजे जस्तो देखिएन र यहाँनिर।
यस्तो छ, हामी उहाँलाई शुभकामना दिउँ, राम्रो गर्नुहोस् होइन। गृहमन्त्री दुई दुई पटक बन्नुभयो, अझै अझै बन्नुहोस्, दुई चार पटक अझै पुर्याउनुहोस्, एक वर्षमा 12 पटक 13 पटक पुर्याए पनि त्यो उहाँको कुरा भयो। उहाँले आफ्नो पार्टीको भविष्य सोच्ने हो कि देशको सोच्ने भन्ने विषय हो हाम्रो धारणा। अब रह्यो रविजीले, म चाहिँ रविजीको समर्थक हुँ, फेरि सरसर्ती हेर्दा रविजीको समर्थक, किन भन्दा यिनीहरूले अति गरे। अब म आफू काङ्ग्रेस भए पनि मैले पटक पटक भन्ने गरेको छु, म काङ्ग्रेस विचार लाइनको मान्छे हुँदा पनि अब काङ्ग्रेसले गल्ती गरे भने त कमसेकम अर्को कोही राम्रो आइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। हामी पार्टीभन्दा माथि उठेर बसेको एउटा कार्यकर्ता। रविजीले, मेरो विमति रविजीसँग के छ भन्दा उहाँले जुन देशलाई भार भइरहेछ नि, सङ्घीयताले देशलाई भार भइरहेछ, देशको अर्थतन्त्र डामाडोल हुनुमा अहिलेको 75% सङ्घीयताको कारणले छ भने त्यही चिजलाई हामी अब कन्टिन्यू गर्छौँ, गर्नुपर्छ भन्ने मान्यता बोकेर आउनु भएको रहेछ भनेपछि उहाँ चाहिँ प्रचण्डकै धारमा हुनुहुन्छ।
अब उहाँले सरकारमा जानुभयो, राजनीतिक पार्टी भइसकेपछि सरकारमा जानु, जनताको काम गर्नु त्यो पार्टीकै कर्तव्य हो। उहाँ सरकारमा गएको विषयमा विरोध गर्नुपर्ने, आपत्ति जनाउनु पर्ने यहाँले देख्नु भएन। र कतिपयले भन्छन् पनि फोहोर पोखरी सफा गर्नु छ भने त्यो पोखरीमा डुबुल्की मार्नै पर्छ, बाहिर बसेर पोखरी सफा हुँदैन। रवि लामिछानेले जे गरेका छन् ठिक गरेका छन्। फोहोर सफा गर्नका लागि त फोहोरभित्रै छिर्नु पर्यो। हो, फोहोर छ, पुराना पार्टीले देश फोहोर बनाएका छन्, तर त्यो सफा गर्नलाई त त्यहीँ छिर्नु पर्यो। रविले जे गरेका छन् ठिक गरेका छन् भन्नेहरू पनि छन् नि।
यसो हुन्छ उमेशजी, अब यहाँलाई मैले एकदम बुझ्ने भाषामा, जनताले बुझ्ने भाषामा भन्छु। ल यहाँले मेरो कुरामा चित्त बुझेन भने कमेन्ट गर्नुहोला। कसरी रविले कसरी सफा गर्छन्। यहाँले भ्रष्टाचारका कुरा छ विभिन्न पार्टीका, एमाले भित्रका 7-8वटा ठुला ठुला काण्डहरू घट्यो भनेको छ, ओम्नी काण्ड, के के काण्ड, चिया बगान काण्ड, विभिन्न काण्डहरू छन्। अब त्यहाँ केपी ओलीले बनाएको गृहमन्त्री भएर के रविले त्यहाँ हाल्लान् पत्याउने जनताले?
होइन, सरसर्ती हेरौँ नि त।
अब रह्यो यिनले गर्न सक्ने भनेको
होइन, रवि लामिछानेले सहकारी ठगको आरोप लागेका रविलाई पक्राउ गर्न सक्लान्?
सक्लान्
गृहमन्त्री रविले, है, म तपाईँलाई प्रश्न सोध्दैछु, रवि लामिछानेले क्यान्टोनमेन्टमा घोटाला गरेका उनकै प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गर्न सक्लान्?
प्रचण्ड?
रवि लामिछानेले भुटानी शरणार्थीमा जोडिएका शेरबहादुर देउवाका दम्पतिलाई पक्राउ गर्न सक्लान्? रवि लामिछानेले गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थीमै जोडिएका सुन प्रकरणमा, जलहरी प्रकरणमा जोडिएका केपी ओलीलाई पक्राउ गर्न सक्लान्? सक्लान् लाग्छ तपाईँलाई?
यो त्यही त भन्दैछु मैले, यो कुनै पनि हुँदैन, केही गर्दैनन्। यिनले गर्ने कस्ता भन्दा सानातिना कर्मचारीहरू कोहीलाई या दोषी छन् या निर्दोष छन्, सानातिनाहरूलाई को फाइल कोट्याउँछन् यिनले, ठुलालाई किन गर्दैन? एमालेलाई टचै गर्न सक्ने कुरा आएन, प्रचण्डलाई को पार्टीलाई टचै गर्न सक्ने कुरा आएन, किन एउटै पार्टीमा छन्, कसरी गर्ने? अन्य मिलेका दलहरूलाई अब यिनीहरूले कारबाही अहिले अलिअलि कारबाही गर्ने भने काङ्ग्रेस निकट, राप्रपा निकट र अन्य भनौँ न उनीहरूको सत्ताभन्दा बाहिर भएकोलाई यिनले अलिकता हान्न सक्छन् भन्ने कुरा। तर काङ्ग्रेसले त एक मिनटमा सरकार ढालिदिन सक्छ, अनि काङ्ग्रेसलाई छुने बित्तिकै फेरि यिनको कुर्ची गयो। ल हेर्नुहोस्, काङ्ग्रेसलाई छुँदा प्रचण्डको पनि कुर्ची जान्छ, एक घन्टाभित्र जान्छ, एक दिन पनि लाग्दैन, एक घन्टाभित्र जान्छ।
कसरी जान्छ? कसरी पुर्याउँछ काङ्ग्रेसले सङ्ख्या?
काङ्ग्रेसले सङ्ख्या कुरा छोडिदिउँ न, केपी ओलीलाई प्रधानमन्त्री स्वीकार दियो भने सकियो नि त, केपीले 24 घन्टाभित्रै आउट गरिदिन्छ नि त। काङ्ग्रेसलाई छुने बित्तिकै, सिधै बुझ्नु है, काङ्ग्रेसलाई रविले छुने बित्तिकै 24 घन्टा नहुँदै, उसले एउटा फाइल बनाउनु नभ्याउँदै काङ्ग्रेसले केपी ओलीलाई तपाईँलाई हामी प्रधानमन्त्री स्वीकार गरिदिन्छौँ भन्ने बित्तिकै अरू यो न प्रचण्ड चाहियो न रासपा चाहियो, यिनीहरूलाई त हटाइदिन्छ त केपीले।
के हेरेर बसेका छन् त? यो अघि यसअघि गर्दा भए त देशलाई अलिकति स्थिरता पनि दिन्थ्यो।
एउटा त्यो समय मैले भने नि रविलाई चुनौतीको कुरा गर्दैछु, रविले कसैलाई यहाँ केही गर्न सक्दैनन्। अब अलिअलि हुन्छ नि, अब अलिअलि स्कटिङ पुलिसका गस्ती बढाउने यीका कुराहरू चाहिँ हुनसक्छ, सार्वजनिक जग्गाहरू अलिकता तल्लो लेभलका मान्छेहरूले कब्जा गरेका फिर्ता पनि ल्याउन सक्छन्, त्यसबाहेक मैले केही देखाएको छैन है अहिले।
अब काम गर्न खोज्ने मान्छेलाई यति धेरै शङ्का गर्दाखेरि कसले गर्ने त काम?
त्यस कारणले मैले त्यही त भने, रविजीले एउटा ब्लाइन्डर मिस्टेक के गरे भने आफू सरकारमा नगएर 4 जना मन्त्री पठाइदिएर अर्को एउटा महिला थिइन् सोभिता थिइन्, अनि स्वर्णिम वाग्ले थिए तोसीमा र उनलाई पनि पठाइदिएर स्वर्णिम वाग्लेलाई गृह नलिने बित्तिकै अर्को 5वटा दिन्थ्यो, गृह नलिने बित्तिकै प्रचण्डले 5वटा मन्त्रालय दिन्थे, यिनीहरूलाई पठाइदिएर ल तिमीहरूले पनि काम गर्दै गर म सङ्गठन गर्छु भनेर यिनी मिसन 84 भनेका छन्।
तोसीमाथि
त्यो समयसम्म यिनी सरकारमा नगएर आफ्नो एकल बहुमत ल्याउने हिसाबले गएपछि बल्ल यिनलाई कसैले जुन दिनले सबैलाई हान्न सक्थ्यो।
अब आउने चुनावमा रवि लामिछानेको हैसियत जनताले के देखाइदिएला त? अब मिसन 84 भन्ने ठाउँ पनि रहेन यिनको, अब त मिसन 80मै यिनी सीमित भए। अब यिनले के भनेर जनतामा जाने त? अब यिनको एजेन्डा के हुन्छ?
यसो हुन्छ, अब यिनीसँग बोल्ने कुराहरू बोल्नमा माहिर छन् यिनी, अब त्यतातिर नलागौँ। अब हाम्रो लागि त उमेशजी, अब जनताको लागि त काङ्ग्रेस आएर के भयो, एमाले आएर के भयो, प्रचण्ड आएर के भयो, यत्र द्वन्द्व खरबौँ खरबका क्षति भएर आएर सत्रौँ हजार मान्छे मरेर आए पनि जनताले के पाए भनेपछि यहाँ सबै आफू बन्न आएका छन्। यो मिठो मिठो कुरामा केही तपाईँको अझै पनि केही कार्यकर्ताहरू अब तपाईँको अन्धभक्त भएर अर्कालाई गाली गर्छन् नि, मलाई तिनीहरूदेखि दया लाग्छ होइन, यहाँलाई नै कमेन्ट गर्लान्, मलाई गर्लान्, अर्कोलाई गर्लान्, गाली गर्लान्, त्यो दया लाग्छ कि तिनीहरूलाई देख्दाखेरिमा यो अन्धभक्त किन भन्दा देश बनाउन आएका छैनन्, यहाँ आफू बन्न आएका भए। यहाँ हेरियो त यो 30-35 वर्षमा रविको पनि भर्खरै हेरियो, उहाँ यदि देशै बनाउने मिसन गएको भए अहिले सरकारमा नगएर बाहिर बसेर उहाँ सङ्गठन विस्तारमा 77 जिल्लामा हरेक गाउँपालिका नगरपालिकामा गएर कार्यक्रम गर्ने, आफ्ना 5 जना अरू गृह मन्त्रालय छोडेर आफूलाई आरोप लागेको मन्त्रालय उहाँले लिनै हुन्थेन, त्यो छोडेर तपाईँको 5वटा मन्त्री पठाइदिएर उनीहरूले काम गर्दै गर्थे। काम पनि
भनेपछि यहाँनिर खतरनाक भेस्टेड इन्ट्रेस्ट छ।
सुन्नु, एकसाथमा सङ्गठन विस्तार हुन्थ्यो, एकातिर राजसभाको काम पनि हेर्न पाउँथे जनताले। तर उहाँ चतुर हुँ भन्नुहुन्छ, तर ब्लाइन्डर मिस्टेक गर्नुभएको छ उहाँले।
भनेपछि यहाँ केही न केही भेस्टेड इन्ट्रेस्ट छ।
छ।
अब रवि लामिछानेले त आफ्नो खुट्टामा आफै पन्चरो हाने यहाँको कुरालाई, यहाँको त्यो कुराको सारमा मैले बुझ्दाखेरि केपी ओलीले यो गठबन्धन भत्काउनका लागि मेहनत गरे, ठिकै छ।
हजुर हजुर।
प्रदेशमा उनी सबै ठाउँ सत्ताविहीन भएका थिए, केन्द्रमा विहीन भएका थिए, 79 सिट लिएर दोस्रो पार्टी हुँदा पनि उनले चाहिँ सत्ता सबै ठाउँबाट गुमाउनु परेको थियो। यो पीडा केपी ओलीमा थियो। उनी गठबन्धन भत्काउनुतिर लाग्नु स्वाभाविकै थियो। यो गठबन्धन भत्काउनलाई नेकपा एमालेबाट विष्णु पौडेलले बडो महत्त्वपूर्ण भूमिका खेले। उनको नेतृत्वमा नेकपा एमाले सरकारमा जाने भन्ने हल्ला पनि चल्यो। तर अन्ततोगत्वा एमालेमा नामै नसुनेका, चर्चामा नआएका मान्छेहरू मन्त्री भएका छन् र त्यसमा पनि एमाले मन्त्रीमा यो मन्त्रालय मलाई चाहिन्छ भनेर दाबी गरेको पनि देखेन। माओवादीले छोडेका मन्त्रालय लिएर अथवा रविले छोडेका मन्त्रालय लिएर एमाले सरकारमा गएको छ। यहाँनिर के छ? जस्तो केपी ओली त खरानी मुनिको आगो हुन्, जुन बेला पनि यिनले ज्वाला दन्काउन सक्छन् र डढेलो लाउन सक्छन् भन्छन्।
यस्तो हुन्छ उमेश, होइन यस्तो हुन्छ उमेश, यहाँ यही त अचम्मको कुरा यहाँलाई लाग्न सक्ला।
यहाँनिर के छ? नाउँ के हो यो?
केपी सुन्न, केपी ओलीले मन्त्री हेर्नुहोस् नयाँ फ्रेस चेहराका पठाइरहेछन्, महत्त्वपूर्ण मन्त्रालय पनि यिनले छोडिदिएका छन्।
जनतालाई अचम्म लागिरहेछ। सामान्य मन्त्रालय।
किन भन्दा केपी ओलीले के पाए त? ल एकछिनलाई मान्नु न, के पाए? त्यति त त्योभन्दा दोब्बर त काङ्ग्रेसलाई शेरबहादुर लाएर तिमी प्रधानमन्त्री बन भनेको पनि दिन्थे नि त, त्योभन्दा दोब्बर दिन्थे कि। भनेपछि के पाए? भनेपछि केपी ओलीले मैले सरकार ढालेँ भनेर बहादुरी गर्नु पनि कुनै अर्थ छैन यसमा। यहाँ त अर्थको कुरा होइन, यहाँ चाहिँ के हुनु पर्थ्यो भन्दा सरकार ढलिराख्ने, अरू अरू जनता नेताहरूको अरू कुरामा ध्यान भएन कि विकास निर्माणमा मान्छे मरिरहेछन्, हजारौँ मान्छे आएर यहाँ मिटर, मैले अहिले पनि भने मिटर पीडितहरू, ब्याज पीडितहरू, लाखौँ व्यापारीहरू उद्योग धन्दा चौपट भएको बेलामा त्यसलाई कसरी यो देशलाई समृद्धि लैजाने, आर्थिक स्तर कसरी उकास्ने भन्नेमा कसैको ध्यान भएन। हरेक 6 महिनामा, अब 6 महिनापछि सरकार ढाल्नलाई अहिलेदेखि प्रयत्न गर्यो, 6 महिनासम्म सरकार टिकाउनलाई सरकारमा उनीहरूले प्रयत्न गर्यो भन्दा हाम्रो जीवन त यिनीहरूलाई सरकारमा पुर्याउने र बनाउने गर्दै जाने भयो त नेपालीहरूको भविष्य, त्योभन्दा अरू केही छैन नि। त्यस कारणले मैले त्यही भएर भने रविजीले सरकारमा नगएर बाहिरै बसेर सङ्गठन विस्तार गरेर एकल बहुमत ल्याउने गरी जानु पर्थ्यो। उहाँ पनि सत्ता प्रचण्ड जत्तिकै हुनुहुन्न रहेछ भनेर मैले त्यही भएर म हिजो उहाँको समर्थक हो, केही न केही भोट नहाले पनि सपोर्ट हुन्छ नि त, अब यो अरू योभन्दा यो ठिक भन्ने व्यक्ति हो म, तर मलाई चाहिँ आज दुःख लाग्यो।
तर काङ्ग्रेसले पनि त हेर्नुहोस् त, पहिला पनि शेरबहादुर देउवासँग गठबन्धन गरेर प्रचण्ड सरकारमा थिए, मन्त्रीहरू सरकारमा छन्, एमालेसँग मिलेर वाम गठबन्धन गरे, शेरबहादुर देउवाले थाहै पाएनन्। अहिले पनि शेरबहादुर देउवा बेखबर छन्, प्रचण्डले यता गठबन्धन गरिसके। एमाले शेरबहादुरलाई प्रधानमन्त्रीको अफर गर्दा पनि होइन प्रचण्ड चिडिन्छन्, गठबन्धनमा असर पर्छ भनेर केपी ओलीले बोलाउँदा पटक पटक बोलाउँदा पनि शेरबहादुरले नभेटेका समाचारहरू पनि सार्वजनिक भए।
हजुर,
कति बेखबर, कति मदहोस शेरबहादुर देउवा, प्रचण्ड के गर्दैछन् भन्ने कुरा पनि हेक्का छैन। र सरकारमा भएको गठबन्धनलाई चिढाउने काम पनि शेरबहादुरले गरे कि प्रकाश शरण महतलाई मन्त्रीबाट हटाऊ भनेर प्रचण्डले भन्दा त्यो पनि शेरबहादुरले मानेनन्। मोहन बस्नेत झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गए, यस्तो मन्त्री नराखौँ हटाऊ भन्दा पनि शेरबहादुरले मानेनन्। प्रचण्डलाई चिढाउनलाई हिन्दू राष्ट्रको बारेमा महासमितिमा छलफल गराए, पूर्णबहादुर खड्काले प्रचण्ड र माओवादीमाथि आरोप लाए प्रचण्डको उपप्रधानमन्त्री भएर बसिरहँदा। यस्तो कुरामा काङ्ग्रेस सिन्सियर हुनु पर्दैन थियो।
यस्तो गरौँ न, अब के भन्दा अहिले मेरो विचारमा है, अब फेरि अब यो काङ्ग्रेस निकट मान्छे, अब काङ्ग्रेसकै कुरा गऱ्यो भन्ने कुरा होला। यो सरसर्ती हेर्दा यो देशमा शेरबहादुर देउवा जतिको अलिकता जेन्टिल, बोलेको गर्ने, आफ्नो एउटा बोलीमा अडिग रहने नेतृत्व देखिएन अरू, सरसर्ती हेर्दा देखिएन। अब शेरबहादुरजीले के गर्नुपर्छ, काङ्ग्रेसले, समग्र काङ्ग्रेसले के गर्नुपर्छ मेरो विचारमा भने राप्रपासँग पनि साँठगाँठ गरेर नेपाललाई हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रसहित एउटा बेबी किङ नै किन नहोस् एउटा स्थापना गरेर अब यो एजेन्डामा यो राइट टाइम छ, अलग भएको। कहिलेकाहीँ एउटा भन्ने गरिन्छ नि, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छन् नि बुढापाकाहरूले। कुनै ऊ भयो नराम्रो भयो भने पनि अब यसपछि राम्रोको लागि यो भएको भनिन्छ नि।
यसले यो घटनाक्रमपछि यो लाइनमा कांग्रेस जानुपर्छ। किन भन्दा सम्पूर्ण यो अवसर छ।
भने काङ्ग्रेसलाई सुवर्ण अवसर हो यो।
हिजो आफूले बीपीले बोकेका मुद्दाहरूलाई अब स्थापित गर्ने, राजालाई पनि राजा ज्ञानेन्द्रलाई चित्त बुझेको छैन भने बेबी किङको रूपमा एउटा राज संस्था भने हो। मलाई कोही राजा रानी महारानी आएर मलाई केही हुनेवाला होइन। देशको लागि एउटा सांस्कृतिक राजा राज संस्था स्थापित गरेर वैदिक सनातन हिन्दू राष्ट्र स्थापित गरेर नेपाललाई काङ्ग्रेसले पनि हिजो माओवादीको एजेन्डा थियो भने पनि सङ्घीयता घाँडो भयो। यो देशले यो भार बोक्न सक्दैन, सानो देश छ, एउटा युपी जत्रो छैन हाम्रो मुलुक। त्यसले गर्दा सङ्घीयतालाई खारेज गरेर स्थानीय सरकार र केन्द्रीय सरकार मात्रै रहने गरी कांग्रेस गयो भने यो अवसर छ है, काङ्ग्रेसलाई सुध्रिने अवसर हो। तपाईँहरू यो बाटोमा आउनुभयो भने हामी जस्ता हजारौँ हजार जुन हामी काङ्ग्रेसले बाटो छोड्यो भनेको छौँ नि, त्यस्ता मान्छेहरू पनि तपाईँहरूको लागि हामी वकालत गरेर हिँड्छौँ, झोला बोकेर हिँड्छौँ।
भनेपछि प्रचण्डले पटक पटक दिएको धोकाबाट आजित भएका शेरबहादुर देउवा राज संस्थाको कित्तामा र हिन्दू राष्ट्रमा फर्किन सक्ने सम्भावना पनि छ
होइन, फर्किन पर्छ, सम्भावना होइन, अब फर्किन पर्छ,
होइन? सम्भावना कति देख्नुहुन्छ यहाँले?
सम्भावना छ। किन भन्दा शेरबहादुर देउवालाई अहिले जुन शक्तिले यो मिलाइरहेछ नि, अब शेरबहादुरलाई पनि त धोकै दिया हो नि।
भनेपछि यो धोकाबाट शेरबहादुरले पाठ सिकेर प्रचण्ड पथ छोडेर बीपी पथमा फर्किने चाहिँ,
फर्किनुपर्छ, अब चाहिँ फर्किनुपर्छ पुरै समग्र काङ्ग्रेस।
यदि फर्केन भने काङ्ग्रेसको अवस्था के देख्नुहुन्छ?
होइन, फर्किएन भने त काङ्ग्रेसको कुरा भएन कि, यहाँ त देशकै अवस्था डामाडोल हुने भयो। अब 6 महिना फेरि ढाल्छन् यिनीहरूले। जनतालाई विकासमा केन्द्रित भनेर कुनै दिन मिटिङ गरेर सुन्नु भएको छ आज यो निर्णय गरियो भनेर? यिनीहरू त अब मन्त्री कसलाई बनाउने र अब गयो प्रदेशमा, प्रदेशमा कसको सरकार बनाउने भन्ने होमवर्क गर्दा गर्दै यो 7वटा प्रदेश सक्दा सक्दै फेरि केन्द्रीय सरकार ढल्छ। त्यहाँबाट फेरि त्यसलाई टिकाउन लाग्दा देश कहाँ जान्छ? देश बचाउनु पर्यो, विकास गर्नु पर्यो, जनतालाई युवाहरू पलायन भइरहेछन्, यिनीहरूलाई रोक्नु पर्यो। रोकिन्न भने पनि यिनीहरूलाई राम्रो तरिकाले खुसीले जानलाई जान दिने, गएर डिल गरिदिने, संसारका विभिन्न शक्तिशाली मुलुकहरूमा नेपालबाट यतिजना मान्छे पठाउँछौँ भनेर डिल गरेर ल्याइदियो भने पनि त कमसेकम आयस्रोत त देशमा आयो नि त।
भनेपछि काङ्ग्रेसका लागि यो सुवर्ण अवसर हो भनेर यहाँले भनिरहँदा काङ्ग्रेसहरूमा यो चेत पसेको पाउनुहुन्छ?
मेरो लागि त मेरो
यहाँका त काङ्ग्रेसका नेताहरूसँग पनि नजिकै हुनुहुन्छ, भेटघाट पनि हुन्छ, यो चेत पसेको छ, घैँटामा घाम लागेछ?
पसे होइन, अहिले चाहिँ धेरै यो अहिले एउटा समय आउँछ, कुनै कुनै घटनाक्रमले चाहिँ मान्छेलाई दिमाग खोलिदिन्छ, त्यो चाहिँ पक्कै भएको छ अहिले।
तर सहज पनि त छैन नि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल हेर्दाखेरि। जस्तो अहिले गठबन्धन त टिकेन हिन्दू राष्ट्रको चर्चा मात्रै गर्दाखेरि, भोलि काङ्ग्रेसले त्यो नै निर्णय गर्यो भनेपछि त शक्ति राष्ट्रहरूले त
यस्तो हुन्छ कि होइन उमेशजी, यस्तो हुन्छ कि जब जनताले चाहन्छन् नि, यहाँले बुझ्नु होला, राजा जुन ठाउँमा जान्छन् हजारौँ हजार भिडौँ भिड, ठेलौँ ठेल, यहाँ कसैले पैसा दिएर ल्याएको होइन। त्यो भिड र काङ्ग्रेसको आफैमा ठुलो पार्टी, राप्रपा आफैमा एउटा पार्टी, यी टिमहरू एकतिर हुने बित्तिकै त अब अरू छोडिदिनुहोस्, 2/3 आउँछ, 2/3
भने काङ्ग्रेस कोर्स करेक्सनको सङ्घारमा छ।
छ, हुनुपर्छ।
अब त्यसो हो भने नि यो जुन किसिमको राजनीतिक उथलपुथल देखियो, प्रचण्डले त म बाँचुन्जेल राजनीतिक उथलपुथल गर्छु, लात्ताले हान्छु समेत भनेका छन्। हेर्नुहोस् त प्रचण्डले, यो प्रचण्ड जीवित रहँदासम्म त उथलपुथल भइरहने भयो त। तपाईँले भने जस्तो कांग्रेस हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आए पनि
यसो हुन्छ कि देश विकासलाई, समृद्धिको लागि, देशमा शान्तिको लागि उथलपुथल भएन यहाँ छैन। अब उथलपुथल के भयो भन्दा तपाईँलाई मुड्की हानेको छ, मतिर आएछ, अर्कोलाई हानेको छ, एकातिर गएको छ, एकातिर मिल्याएको छ, यस्तालाई उथलपुथल मानिँदैन।
त्यो के भन्न खोजे हुन् प्रचण्डले?
यो हिजो काङ्ग्रेसकी नेताहरूले बोलेका छन् नि, यो किन भन्दा यो काङ्ग्रेसले मात्रै होइन, यो केपी ओलीका टिमकाले पनि बुझेकै कुरा हो, देशका सबै राजनीतिक व्यक्तिहरूले बुझेका छन् उनको यो शब्द। यसले के हुन्छ भन्दा यो एउटा समयसम्म उमेशजी तपाईँ चलाख हुनुहुन्छ भनेर मैले जबसम्म बुझ्दिनँ नि तबसम्म तपाईँ चलाख हो कि। चलाख भनेर यो ठग हो चलाख हो भनेर बुझेपछि ठग भनेपछि त त्यसलाई त कसैले दिन्न नि त, सहयोग गर्दैन
लात्ताले हान्छु भनेर सङ्केत गरे चाहिँ कसलाई हो प्रचण्डले? प्रधानमन्त्रीको पदमा बसेर जुन शब्द बदले
होइन। त्यो भनेको कसैलाई पनि कसलाई कुरा आएन कि हिजो केपी ओलीलाई पनि लात्ताले हानेको हो, शेरबहादुरले अब भर्खरै ताजा खाइरहेछन् भन्न खोज्या, अरूहरूले पनि खाइरहेछन् भनेपछि प्रचण्डले लात्ताले भनेको जोसुकैलाई पनि म अहिले हान्न सक्छु भन्ने, जुनसुकै नेपालीलाई मात्रै होइन, फेरि उनलाई बोक्ने राष्ट्रहरू, विदेशी राष्ट्रहरू पनि उनीहरू पनि लात्तो खानुपर्छ भन्ने एउटा यसले सबैले बुझ्दा हुन्छ।
अमेरिकनले बोकेका छन्, पश्चिमाले बोकेका छन् भने पनि बुझे भयो कि प्रचण्डले कुनै पनि बेला लात्तो हानेर तिमीहरूलाई चाइनातिर लाग्न सक्छन् भनेर। चाइनिजले प्रचण्डलाई बोकेका छ भने बुझिराख कि तिमीहरूलाई जुन बेला पनि लात्ताले हानेर फेरि अर्कोतिर जान्छ भन्ने। भारतले उचालेर आएर रहेछ भने बुझिराखे हुन्छ, भारतलाई पनि कुन दिन लात्तोले हानिदिन्छन् भन्ने। भनेपछि यिनी वायु, मैले अस्तिको पहिलाको अन्तर्वार्तामा भनेको थिएँ नि, वायु कहिले मुठीमा हुँदैन, मुठीभित्र राख्दा पनि एकातिर निचरेर जान्छ नि। वायु हुन् कि प्रचण्ड भनेको अस्थिर, अस्थिर हो, हावा अस्थिर।
हावा भनौँ न, होइन त, हावा। अब तपाईहरूले राज संस्था फर्काउने आन्दोलन पनि गर्नुभएको थियो। यो जुन राजनीतिक उथलपुथल भयो प्रचण्डकै कारण भइरहेछ। यो उथलपुथलले तपाईँहरूको मुद्दा कमजोर भएको हो। अहिले राजा चाहिन्छ भन्ने आन्दोलन पनि कहीँ देखिँदैन। तपाईँहरूकै संयोजकको रूपमा देखिनुभएका दुर्गा प्रसाई गुमनाम हुनुहुन्छ। यत्रो सत्ता प्लट भयो, सत्ता परिवर्तन भयो, उहाँ चाहिँ निरन्तर आक्रोश पोख्दै प्रमाण पेश गर्दै आउनुभएको थियो जनता सामु। जब यो सत्ता प्लट भयो, सत्ता परिवर्तन भयो, उहाँ बोल्नु भएको छैन। कतै एमालेमा फर्किने तयारी हो कि प्रचण्डकोमा फर्किने तयारी हो कि प्रचण्डले नै चलाएका पात्र हुन् भनेर आरोप खेपिराखेका थिए। यत्रो भइसक्दा उहाँ चुइक्क बोल्नु भएको छैन, कहाँ हुनुहुन्छ?
यसो हुन्छ, अब यहाँलाई कुनै दिन मैले उहाँसँग भेट गराइदिउँला, यो क्वेसन उहाँलाई नै सोद्धा बेटर होला। म नै लगेर उहाँ दुर्गाजीसँग अन्तर्वार्ता लगाइदिन्छु। किन भन्दा म कसैको अब दुर्गाजी अब बिरामी हुनुभयो कि के हुनुभयो कि किन बोल्नु भएन, भोलि उहाँ जानुभयो भने उहाँले पनि आज जसरी अब रविजीले खेप्नु परेछ, उहाँले जुन गल्ती गर्नुभयो भने अब भोलि उहाँको पार्टीले यो भोग्नुपर्छ। त्यस्तै दुर्गाजी पनि फेरि भन्दासम्म भनेर दायाँ बायाँ लाग्नुभयो भने उहाँले भोग्नुहुन्छ, तर मलाई लाग्दैन उहाँ जानुहुन्छ। तर के हुन्छ भने दुर्गाजी अब शक्ति सञ्चयमा हुनुहुन्छ, मेरो विचारमा शक्ति सञ्चयमा हुनुहुन्छ। अब समय राम्रो आउँदैछ, हिजो लिङ्गदेनजीले भन्नुभएको छ नि अब उपयुक्त समय सिर्जना हुँदैछ भनेर। अब दुर्गा प्रसाई, हजुरको बालेन शाह पनि अब धार क्लियर नभयो भने अब भोलि थाहा पाइन्छ समयले। नेपाली कांग्रेस, राप्रपा लगायतका केही मधेसी दलहरूले अब सबैजना मिलेर तपाईहरुले बीपीको मार्गमा, बीपीको मार्ग भनेको राप्रपालाई ले नै स्वीकार्ने छ बीपीको सिद्धान्त, काङ्ग्रेसले त आफ्नै सिद्धान्त भयो र देशको हितमा छ भने राज संस्था बेबी किङ नै किन नहोस्, राज संस्था एउटा राज संस्थालाई स्थापित गरेर वैदिक सनातन हिन्दू राष्ट्र स्थापित गरेर सङ्घीयता खारेज गरेर केन्द्रीय सरकार र स्थानीय सरकार लाई यसैलाई कन्टिन्यू गर्ने गरी एउटा एजेन्डा लिएर गयो भने कोही यहाँ जो जो मिले पनि दुई तिहाईलाई कसैले रोक्न सक्दैन।
तर दुर्गा प्रसाईलाई हिजो विपक्षमा हुँदा नै केपी ओलीले प्रचण्डलाई दबाब दिएर दुर्गा प्रसाईलाई पक्रियो, जेल हाल भनेर भनिरहेको कुराहरू त सार्वजनिक भइरहेको हो। अब त केपी स्वयं सरकारमा छन्, यो सरकारको रिमोटै केपी ओलीको हातमा छ। दुर्गा प्रसाई त जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने खतरा देखियो नि त।
अनि यस्तो हुन्छ, पक्राउ गरे भने पनि अब यस्तो हुन्छ कि केपी ओलीले जे भने त्यही यो देशमा पुलिस प्रशासनले त्यसरी उनीहरू त होइन सरकारले भन्दैमा बिना प्रमाण कसैलाई समात्न मिल्छ?
सरकारले भनेको त मान्न पर्ला नि त। पुलिस प्रशासनले बैङ्क ठगेको आरोप लागिरहेछ, नेताहरूलाई अनाहकमा गाली गरेको आरोप छ।
ठग्नु त उनले होइन, ब्याङ्क ठग, सुन्न, ब्याङ्क ठगेको त त्यो आरोप लाउने भने त पहिला आफैलाई हत्कडी लाग्छ त केपी ओलीलाई। केपीले गर्यो भने केपीलाई लाग्छ, प्रचण्डले गरे प्रचण्डलाई लाग्छ। सबभन्दा बढी अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, कांग्रेस साम्राज्यवाद, कांग्रेस चाहिँ त्यो तपाईँको यो के भन्छ अरे यो धनीहरूको पार्टी हो, हामी बुर्जुवाहरू हौँ भनेर हिजो बोल्ने त यिनीहरूलाई पनि त हत्कडी लाग्ला नि, बोल्न नपाउने। यही हो गणतन्त्र, बोल्न त पाउनु पऱ्यो नि। त्यसले गर्दा त्यतातिर नजाऊँ, यहाँ कसैले कसैलाई हत्कडी लाउने स्थिति आउँदैन। अब चाहिँ ध्रुवीकरण हुन्छ यहाँ भन्ने मलाई लागिरहेछ। अब राष्ट्र बचाउनको लागि काङ्ग्रेसको नेतृत्वमा राप्रपा, कांग्रेस लगायतका दुर्गा प्रसाई लगायत सबै मिलेर अब यो एजेन्डामा मिल्नुपर्छ। यसको लागि पहल म पनि गर्छु, मैले सकेको मेरो क्षेत्रबाट हामी सबैले गर्नुपर्छ भन्छु मैले।
अब यहाँले यो भनिरहँदा सबै आउलान् ल आन्दोलन होला, नेपाली काङ्ग्रेसमा यो गठबन्धन टुटेकोमा शेरबहादुर देउवाको समूह विक्षिप्त देखिन्छ, अर्को समूह खुसियाली मनाइरहेछ, बल्ल काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको पथमा समायो भनेर काङ्ग्रेसभित्रै एक देखिँदैन।
यसो हुन्छ, यो चाहिँ गल्ती शेरबहादुरजीले अब कसको निर्देशनमा गर्नुभयो या आफैले गर्नुभयो, यो गल्ती गरेकै थिए हिजो।
काङ्ग्रेसीहरू त खुसी छन् त गठबन्धन टुटेकोमा।
अहिले त्यही कुरा आज एमाले गर्दैछ भनेपछि यो किन भन्दा आफ्नो सिद्धान्तभन्दा बाहिर गएर कुनै कुरा नमिल्ने कुरा पार्टीसँग गएर मेलमिलाप गरेर भोलि धोका खानै थियो।
ढिलो भयो दुरुस्त आयो भन्छ नि, देर भयो दुरुस्त आयो भने जस्तै अब ढिलो भए पनि कमसेकम अब यिनीहरूमा चेत आयो भने अब यो लाइनमा जानुपर्छ भन्ने मेरो मान्यता हो।
अब राजा चाहिन्छ भन्ने आन्दोलन अलिकति कमजोर भएको हो, खै त काहीँ देखिँदैन, काहीँ सुनिँदैन।
कमजोर होइन, आउँछ, अब होमवर्क भइरहेछ, अब योभन्दा ठुलो ठुलो आँधी छ।
तपाईँहरू नै अलमलमा परे जस्तो देखियो क्या यो अहिलेको राजनीतिक उथलपुथलले।
होइन, हामी अलमलमा छैनौँ, हामी पनि हेर्दै थियौँ। हामी के हेर्दै थियौँ भन्दा अब कस्तो खालको सरकार आउँछ, कतातिर जान्छ भन्ने त हुन्छ नि त, एउटा राजनीतिले धेरै असर पार्छ। अलमलमा छैनौँ, अलमल होइन, अब सही बाटोमा आउँदैछ, अब ट्र्याक देश सही बाटोमा आउने सम्भावना छ।
राप्रपा सत्तामा जाने मनसायमा छ भन्छन्, राप्रपा जान्छ या जाँदैन, गयो भने के हुन्छ? अथवा राप्रपाको आन्दोलन छ, राप्रपाको आन्दोलनले मात्रै काफी हुन्छ राज संस्था र हिन्दू राष्ट्र फर्किन?
होइन, सरकारमा त जितेर आएको मन्त्रीहरू अब सांसदहरू सरकारमा जानै नपाउने भन्ने नियम त छैन, जानुपर्छ। तर कोसँग जाने, कमसेकम केही न केही विचार मिलोस्, आफ्ना सिद्धान्तहरूमा काम गर्न सकियोस्, त्योसँग मात्रै जाने हो। सरकारमा त जानु पर्यो, जितेपछि सांसद बनेपछि मन्त्री बन्न नपाउने, प्रधानमन्त्री बन्न नपाउने भन्ने त हुँदैन नि त, बन्न पाउँछ, तर राइट टाइममा राइट पार्टी सिलेक्ट गर्न सक्नु पऱ्यो कि जोसँग पनि आज यता छोडेको छ, फेरि सरकारमा गएको छ, आफूलाई जुन आरोप लागेको छ त्यही मन्त्रालय चुज गरेको छ, त्यो चाहिँ गलत हो।
हजुर, लिङ्गदेनको भूमिका सही छ पछिल्लो समयमा, अनि उनको आन्दोलनले निष्कर्षमा पुर्याउँछ?
अहिले चाहिँ ठिकै छ। होइन, आन्दोलनले, लिङ्गदेनको आन्दोलनले निष्कर्षमा पुर्याउने भन्दा पनि अब समय वातावरण बन्दैछ, पुग्छ।
अन्तिममा छु, यहाँ व्यवसायी पनि हुनुहुन्छ, व्यवसायीका मार त घट्नुको साटो बढेको बढेकै छन्, अब चैत मसान्त पनि आउँदैछ, के छ यहाँहरूको अहिलेको अवस्था?
हजुर, यस्तो हुन्छ, मैले अघि यहाँलाई भनिसकेँ नि, व्यवसाय मरुन् बाँचुन्, उद्योगहरू बन्द हुन् नहुन्, उद्योग बन्द हुँदा लाखौँ लाख बेरोजगारी बढ्छ देशमा, त्यतातिर कसैको चिन्तन छैन। मैले अघि भने नि त, यसलाई सम्बोधन गर्ने कसैको चिन्ता छैन। यहाँ त अब केन्द्रीय सरकारको कुरा आयो, अब प्रदेश ढाल्ने र बहुमत पुर्याउने, त्यसपछि सबै सातवटै प्रदेश गराउँदा तयारी हुँदाखेरिमा यता फेरि केन्द्रीय सरकार ढाल्ने, प्रधानमन्त्रीलाई ढाल्ने खेल सुरु हुन्छ। देश यतिमै बित्यो।
अब चाहिँ यो अवस्थाबाट पार पाउनलाई
यो अवस्थाबाट पार पाउनलाई बरु मैले त के भने भन्दा कांग्रेस र एमाले मिलेर 4 वर्ष कमसेकम चलाइदिएर एउटा गति लिने काम गरिदियो भने 50-50 बाँडेर लिए भइहाल्यो त। यिनीहरूले लिएर 4 वर्ष, अनि रविहरू पनि बाहिर बसेर सङ्गठन गरे भइहाल्छ, नयाँ पार्टी हुन्, गृहमन्त्री दुईचोटि चाखिसके, अब के लिनु बाँकी छ र? कमसेकम जनताले विकासको अनुभूति नै गर्न पाएनन् भन्ने हाम्रो चिन्तै त्यही हो कि हामीलाई त रवि जानु र नारायण काजी जानु, अर्को गगन थापा जानु र अर्को तपाईँको यो महेश बस्नेत जानु, हामीलाई के मतलब छ र? जनताले काम गरिदियो भने त्यो पो मतलब हो त हामीलाई, व्यक्ति मतलब होइन हो, हुनु पर्यो।
राजनीतिक स्थायित्व हुनु पर्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।